सर्वप्रथम यो जुन चाहिँ आजको धरना मतलब यो जुन चाहिँ पिस प्रोटेस्ट चाहिँ के को लागि हो भन्दाखेरि यो बीटी एक्ट रिपिलको लागि हो खासमा। तर सर्वप्रथम बुझ्नुपर्ने कुरा र दायित्व चाहिँ एउटा बौद्धलम्बीहरूको के हो भन्दाखेरि सारा भारतमा जति पनि बौद्धलम्बीहरू छ विभिन्न राज्यदेखि यो प्रदर्शन सुरु भएको हो। हुन त यो 100 साल पुरानो एउटा मुद्दा हो। यो जुन चाहिँ ब्रिटिस कोलोनियल सिस्टमदेखि नै यो नमान्दै आएको, यो जुन चाहिँ बौद्धलम्बीहरूले नमान्दै आएको थियो। तर जब बिहार सरकारको एउटा लोकल एक्टको रूपमा जब बीटी एक्ट 1949 इम्प्लिमेन्ट भएर जुन चाहिँ नन बुद्धिस्ट र बुद्धिस्टको बिचमा जुन चाहिँ एउटा प्रब्लम, एउटा डिस्प्युट सुरु भयो, त्यस पश्चात अल इन्डिया बुद्धिस्ट फोरमले एउटा सङ्गठनलाई गठित गरेर त्यसर्थ 3-4 वर्षदेखि नै यसको विरोध गर्दै आएको हो। र हाम्रो मेन उद्देश्य जो उहाँले भन्नुभयो कि हाम्रो मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो मेन उद्देश्य चाहिँ समाजमा बस्ने जति पनि बौद्धलम्बीहरू हुनुहुन्छ, सारा भारतवर्गमा बस्नु भएको बौद्धलम्बी हुनुहुन्छ, हरेक राज्यमा बस्ने बौद्धलम्बीहरू हुन्छ, संसारभरि छरेर बसेको बौद्धलम्बी हुन्छ, यो 74 डेजको धरनामा सबैलाई एकीकृत गर्नु सम्भव छैन। त्यसले गर्दा हरेक गाउँ गल्ली गल्ली अवेरनेस ल्याउनु समय लाग्छ। त्यसले गर्दा आज बुद्धगयामा 74 डेज भएको छ, भोलि पनि यो बढेर जान्छ जबसम्म बिहार गभर्मेन्टले यो सुनिश्चित गर्दैन र रिपिल गर्दैन। र हामी आशा गर्छौँ कि अब भारतदेखि विभिन्न राष्ट्रदेखि नै यसको समर्थनको लागि सबै अगाडि बढेको छ। र आउने 12 तारिक जुन चाहिँ बुद्ध पूर्णिमा छ 12 मे 2025मा, त्यति बेला सबै देशबाट विभिन्न देश राष्ट्रबाट एकीकृत भएर सम्पूर्ण बौद्धलम्बीहरू आएर अघि बढेर यो अडान लिने र अस्ट्रेलियामा I guess एउटा केस पनि युनेस्को अन्डरमा पर्छ बुद्धगया, त्यसले गर्दा केस पनि एउटा रेजिस्टर भएको छ, हामीले सुन्नुमा आएको छ। त्यसरी नै विभिन्न महाराष्ट्रमा अस्ति भर्खर र्याली भयो, त्यसको पश्चात भोपालमा भयो, बिहारमा भयो, भीम आर्मी भनेर एउटा बौद्ध सङ्गठन छ, महाराष्ट्रमा छ, एमपीमा छ र बिहारमै छ। र यो सबै सारा सङ्गठन संस्थाहरू मिलेर आज सिक्किममा यो प्रदर्शन भइरहेको छ। हामीले रिपिल चाहेको किन भन्दाखेरि सबैभन्दा कुरा यस्तो धर्मको अनुसार हेऱ्यो भने त अब बौद्ध धर्ममा के भन्छ, लोभ लालच मोह मायादेखि हामी वञ्चित भएर बस्नुपर्ने, करुणामय ढङ्गमा हामीले एउटा अगाडि बढेर जानु, लाइफ अब टिचिङ जुन चाहिँ हाम्रो लाइफको टिचिङ छ त्यो बौद्ध धर्मले के भन्छ त्यो प्रकारले जाने हो।
अल इन्डिया बुद्धिस्ट।
तर यसमा अडचन कहाँ छ? अडचन यहाँ छ कि एउटा कुनै पनि संस्था सङ्गठन चाहिँ बौद्धलम्बीको लागि हो भने त्यो संस्था सङ्गठनभित्र जति पनि एक्जिक्युटिभ कमिटी हुन्छ त्यो पनि बौद्धलम्बी नै हुनुपर्छ भन्ने एउटा सानो माग हो। कुनै धर्मको सङ्गठन होस्, कुनै समुदायको सङ्गठन होस्, त्यसको प्रतिनिधि गर्नेहरू उहाँहरू आफ्नो सङ्गठन आफ्नो जात गोष्ठीबाट हुन्छ। त्यसर्थ यो बौद्धगयामा जुन चाहिँ बीटी एक्टभित्र 4जना कमिटी बुद्धिस्ट कम्युनिटी के भन्छ धर्म मान्ने छ भने 4जना नन बुद्धिस्ट छ र अटोमेटिकली चेयरम्यान चाहिँ तपाईँको डिस्ट्रिक्ट कलेक्टर गया हुन्छ। त्यसले गर्दा 5 committee members are non Buddhist. यो नन बुद्धिस्ट मेम्बर हुने कारणले गर्दा नै यो डिस्प्युट सुरु भएको हो। किनभने हेर्नुहोस्, हामीलाई पनि लाग्छ बुद्धगया यत्रो इन्टरनेसनल युनेस्को अन्डरमा आउने एउटा ठुलो स्थल हो, तर यो स्थल हुँदा हुँदा पनि आज हामीले त्यहाँ एउटा मेडिकल फेसिलिटिज दिनु सकेको छैन। बाहिरबाट आउने बुद्धगयामा बस्नेहरूलाई हामीले एउटा धर्मशाला राखेर खानु बस्नु सुविधा नै छैन। तपाईँले देख्नुहुन्छ विभिन्न कतिवटा मठ मन्दिरहरूमा देख्नु भएको छ, उहाँहरूको संस्था सङ्गठनले सबै फाइदा पुर्याइरहेको छ। तर बुद्धगयाको यो फाइनेन्सियल जुन चाहिँ पनि त्यो ट्रस्टमा आएको पैसाहरूको हिसाब किताब, यसको जगेडा कहाँ हुँदैछ, यसको हिसाब किताब ठिक छ छैन। त्यसले गर्दा यो डिस्प्युट सुरु, इन्टरनल डिस्प्युट सुरु हुँदा हुँदा चाहिँ यो आजको दिन बढेर गएको। त्यसले गर्दाखेरि भोलि म एउटा बुद्धिस्ट हो, मलाई बुद्धिस्टको ज्ञात होला, ज्ञान होला, म त्यसको विषयमा चर्चा गर्नु सक्छु, परिचर्चा गर्नु सक्छु। तर नन बुद्धिस्टले आएर बुद्धगयामा बसेर त्यो बुद्धिस्टको भावना बुझ्नु सक्दैन, त्यसको भित्रको आन्तरिक रूपमा जुन चाहिँ त्यसको लेखाजोखा छ त्यसलाई त्यो पुस्तकमा लेखेको कुराहरूलाई उहाँले विश्लेषण गर्नु सक्दैन। त्यसै कारणले गर्दाखेरि यो कन्फ्युजन भोलिको आउने समयमा पनि ठुलो हुन्छ भनेर नै आज नै यसलाई स्थगित गरेर बीटी एक्ट 1949 चाहिँ रिपिल हुनुपर्छ भन्ने यो हाम्रो माग हो।
हजुर, तपाईँको यो सिक्किम शाखाले गरेको यो आजको जो र्याली छ, जुलुस छ, यसको यो कति प्रभावकारी साबित हुन्छ जस्तो लाग्छ?
हामीलाई लागेको थियो सिक्किममा ए जनप्रतिनिधिहरू यो रूपमा आउँछ भनेर सोचेको थिएन, किनभने हामीले छोटो अवधिमा छोटो समयमा हामीले प्रेस कन्फरेन्स डाकेर सम्पूर्ण सिक्किमको बौद्धलम्बीहरूलाई बोलाउने प्रयास गऱ्यौँ। तर आज म मेरो आँखाको अगाडि देख्दैछु कि मेरो सारा प्रियजनहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू, बौद्धलम्बीहरू सँगसँगै विभिन्न समुदाय धर्म मान्नेहरू पनि आज हामीलाई समर्थन गर्नु आएको छ। र यसले के प्रतीक गर्छ, सिक्किम एउटा के भन्छ शान्तिपूर्ण राज्य हो र सिक्किममा विभिन्न जात गोष्ठी धर्ममा झगडा भन्ने छैन र हामी एक सम्मान भएर मानवतालाई अगाडि लिएर हामी बढ्ने हाम्रो समाज छ। र म आशा गरेँ आज यत्रो भिड देख्दाखेरि हाम्रो यो जुन चाहिँ हामीले सोचेको हामीले सफल भएको छौँ, हामीले एउटा जित हासिल गरेको छौँ। सिक्किमको मान्छेको भावना जुन चाहिँ हामीले जित्नु सकेको छ आज यो जुन चाहिँ धरनाको द्वारा। र हामीलाई लाग्छ कि एकता नै बल हो भन्ने हामीले यो सानोदेखि सुन्दै आएको छ र आज यो बल हाम्रो सम्पूर्ण बौद्ध लम्बी मेरो दाजुभाइ दिदीबहिनीले दिनुभएको छ।
यो मामिलामा राज्य सरकारले कस्तो प्रकारले हस्तक्षेप गर्नुपर्छ जस्तो लाग्छ?
राज्य सरकारको प्रतिनिधि गर्ने स्वयं मुख्यमन्त्री साहब पनि एउटा बौद्ध लम्बी नै हुनुहुन्छ, उहाँ बुद्धिस्ट के भन्छ धर्मबाट नै उहाँ हुनुहुन्छ। मलाई यसमा कुनैलाई आक्षेप गर्नु छैन, कुनै सरकारलाई विरोध गर्नु छैन, किनकि सरकारले नै यो आजको जुन चाहिँ प्रदर्शन गर्ने र्यालीको जुन चाहिँ यो रुट दिनुभएको छ यो one of the easiest route हो। त्यसले गर्दाखेरि कहीँ कतै उहाँहरूलाई प्रब्लम होला, तर उहाँहरूको मनदेखि चाहिँ हामीलाई आपत्ति गर्ने उहाँहरूले प्रयास चाहिँ गरेको छ जस्तो लाग्दैन। किन यो this is a very simple route, किनभने यहाँदेखि बुढो मान्छे हुन्छ होइन, वृद्ध मान्छेहरू हुनुहुन्छ, हिँड्दाखेरि प्रब्लम हुन्छ तल बाइपासदेखि तपाईँको डिस्ट्रिक्ट कोर्ट जानु, तर यो रुट उहाँहरूले दिनुभएको छ। र मलाई लाग्छ उहाँहरूको मनको कुनामा एउटा सफ्ट कर्नर मुख्यमन्त्री स्वयं हाम्रो धर्म विभागको साङ्गा लामाको मनमा पनि एक कुनामा चाहिँ म बुद्धिस्ट हो र मैले मेरो धर्मको लागि कुछ गर्नुपर्छ, भलै म अगाडि आएर गर्नु नसक्ला तर मैले मनबाट कसरी हुन्छ मेरो सानो प्रयास दिनुपर्छ भनेर यो रुट दिनु नै म सिक्किम सरकारलाई पनि धन्यवादी चढाउँछु।
तर उहाँको पार्टिसिपेसन त हामी यहाँनिर देखेको छैनौँ नि, किनभने बिएल एमएलएजहरू पनि हुनुहुन्छ, उहाँहरू पनि।
पार्टिसिपेसन चाहिँ यस्तो होला, नो पार्टिसिपेसन चाहिँ यस्तो हो, सरकार चलाउनेहरू सबैभन्दा बिजिएस्ट मान्छे हो, 24/7 उहाँहरू बिजी हुन्छ। हामीले प्रत्यचार उहाँलाई इन्भाइट गरेको हो, तर आज हेर्नुहोस् है हामी फस्नु यही कुरामा फसिन्छ नि त। यो मुद्दालाई हामीले राजनीतिकरण गऱ्यो भने सरकार त आउने समर्थन गर्ने कुरा आउँदैन, तर यसलाई राजनीतिकरण गर्नु नै छैन, किनभने यो त बिहार सरकारसँग हाम्रो लडाइँ हो नि त, सिक्किम सरकारसँग त होइन नि त। त्यसले गर्दाखेरि उहाँहरू आफ्नो कतिवटा व्यस्तताले गर्दाखेरि उहाँ आउनु सकेन होला। मलाई उहाँहरूलाई विरोध गर्नु छैन, केही भन्नु छैन। उहाँहरूले मनमा उहाँ बुद्धिस्ट हो भनेर मनमा हात राखेर आज फेसबुक त हेर्नु हुँदै होला, हाम्रो मिडियाको जति पनि हाम्रो दाजुभाइहरूले जुन चाहिँ यो प्रदर्शन गरिदिनु भएको छ, तपाईँहरूले सञ्चालन गर्नुभएको छ, त्योबाट पनि उहाँहरूले यो मेसेज सुन्नु हुँदै होला। र उहाँको मनभित्र पनि हामी यति चाहन्छौँ कि भोलि धर्म कमाएर लानु केही छैन, मरेर जानु केही छैन, र लास्टमा अन्तिममा मर्ने बेलामा म धर्म कमाउँछु भन्नुभन्दा चाहिँ उहाँहरूको आज बुद्ध गयामा जुन चाहिँ कोरा गर्छ हामीले, त्योभन्दा चाहिँ यो र्याली हिँडेको भए चाहिँ, यो र्याली उहाँहरू हिँडेको भए चाहिँ त्यो कोरा गरेको भन्दा ठुलो कुरा हो। किनभने हामीले चाहिँ बुद्ध गया संरक्षणको लागि हाम्रो लडाइँ हो, हामीले बुद्ध गया बच्नुपर्छ भनेर हाम्रो लडाइँ हो, न कि भोलि बुद्ध गया छैन भने हामी कहाँ गएर कोरा गर्ने, हामी कहाँ गएर आफ्नो तीर्थस्थल हामीले खोज्ने। त्यसले गर्दा आज नै समय छ, आज नै हाम्रोमा यो समय भएको बेलामा सरकार लगायत सम्पूर्ण पक्ष होस् विपक्ष होस् जति पनि बौद्ध लम्बी हुनुहुन्छ उहाँहरूले समर्थन गर्नु चाहिँ उहाँको दायित्व हो। र म यही अपिल गर्न चाहन्छु सिक्किम सरकारलाई पनि कि बिहार सरकारलाई तुरन्त एउटा मेमोरेन्डम पठाइदिनुहोस्, सिक्किम एसेम्ब्लीमा यो रेजुलेसन पास गर्नुहोस् कि बौद्ध लम्बीहरूको जुन चाहिँ धर्मस्थल बुद्ध गया छ उहाँ चाहिँ बुद्धिस्ट समुदायको हातमा हुनुपर्छ भन्ने यो हाम्रो माग छ।